दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी प्रतिवेदन बिहिबार राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने। संघीय संसद सचिवालयले नवनिर्वाचित सांसदहरूलाई चैत 12 गते शपथ ग्रहण गराउने गरी थाल्यो तयारी। प्रतिनिधि सभामा रासोपाको एकल बहुमत रहेका कारण वरिष्ठ नेता बालेन्द्र शाह संसदीय दलको नेता बनेपछि संविधानको धारा 76(1) अनुसार प्रधानमन्त्री नियुक्त हुने। आफू नेतृत्वको सरकारमा क्षमता र विज्ञताका आधारमा मन्त्रीहरू नियुक्त गर्ने शाहको तयारी। राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसदहरूलाई अनुशासनमा बस्न सभापति रवि लामिछानेको निर्देशन। जिम्मेवार र संयमित नभए फिर्ता बोलाउने चेतावनी। जनअपेक्षा सम्बोधन र सुशासन स्थापनामा केन्द्रित भएर काम गर्ने रासोपाका नवनिर्वाचित सांसदहरूको प्रतिबद्धता। दुई दिने अभिमुखीकरण कार्यक्रममा सांसदहरू कानुन निर्माण र सुशासनका एजेन्डामा प्रशिक्षित। चुनावको समीक्षा गर्न नेपाली काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। चैत 6 गते शुक्रबार दिउँसो 1 बजेदेखि बैठक पार्टी कार्यालय सानेपामा सुरु हुने। चुनाव गराएर संविधान र व्यवस्था जोगाएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीलाई नेपाली कम्युनिस्ट पार्टीले दियो धन्यवाद। निर्वाचन सम्पन्न भई देशले निकास पाएको संयोजक पुष्पकमल दाहालको भनाई। अबको एमाले बन्द कोठाको षड्यन्त्रबाट होइन, कार्यकर्ताको भावनाबाट चल्नुपर्ने नेता सुरेन्द्र पाण्डेको भनाई। सीमित व्यक्तिको चाहनामा चलेको एमाले अब आम कार्यकर्ता केन्द्रित बनाउन जरुरी रहेको उल्लेख। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न उज्यालो नेपाल पार्टीको माग। सत्य लुकाएर स्थायित्व नआउने उल्लेख। प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बनेकाहरूले धमाधम निर्वाचन खर्चको विवरण सार्वजनिक गरी निर्वाचन आयोगमा बुझाउन थाले। निर्वाचन सकिएको 35 दिनभित्र खर्च विवरण बुझाउनु पर्ने। अर्थतन्त्रका सूचकहरूले सकारात्मक सङ्केत देखाए पनि ठूला चुनौतीहरू कायमै रहेको अर्थमन्त्री रामेश्वर खनालको भनाई। बाह्य क्षेत्रबाट उत्पन्न चुनौतीलाई सामना गर्न अब बन्ने सरकारले उचित कदम चाल्ने विश्वास। ग्रेटर लुम्बिनी परियोजनाका लागि 12 अर्ब 35 करोड ऋण दिने विश्व बैंकको निर्णय। परियोजना कार्यान्वयनमा गएपछि उक्त ऋणबाट कपिलवस्तु, रूपन्देही र नवलपरासीका बुद्धसँग सम्बन्धित क्षेत्रहरूको विकासमा खर्च गरिने। गत फेब्रुअरी 28 यता अमेरिका, इजरायल र इरानबीच युद्ध जारी। इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीलाई पनि खोजेर मार्ने इजरायलको चेतावनी। र शहीद स्मारक एन्फा महिला लिगको उद्घाटन खेलमा एनआरटीलाई पराजित गर्दै सङ्कटा क्लबको विजयी सुरुवात। सिङ्गल राउन्ड रोबिन लिगको खेलपछि शीर्ष 6 टोली एन्फा महिला सुपर लिगमा प्रवेश गर्ने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.